नमस्कार, म भूपेन्द्र निरौला, चेस बेस नेपालको च्यानलमा सबैलाई स्वागत छ। आजको भिडियो मैले पाउन इन्ड गेमको बारेमा लिएर आएको छु। किङ एन्ड पाउन इन्ड गेम अन्तर्गत ब्रेक थ्रु। यो ब्रेक थ्रु पनि एउटा इन्ड गेममा आउने महत्त्वपूर्ण पोजिसन हो अथवा यो किङ एन्ड पाउन इन्ड गेमको बेसिक्समा पनि पर्छ ब्रेक थ्रु। र अब ब्रेक थ्रुको अर्थ चाहिँ पाउन सेक्रिफाइस गरेर अपोनेन्टको पाउनलाई डाइभर्ट गरेर पास पाउन क्रिएट गर्ने यो अवस्थालाई चाहिँ ब्रेक थ्रु भनिन्छ। र विशेष गरी चाहिँ पाउन डाउन भएको अवस्थामा अथवा आफ्नो पाउन एडभान्स भएर अगाडि बढेको अवस्थामा अपोनेन्टको पाउन चाहिँ ब्याकवर्ड छ भने हामीले पाउन सेक्रिफाइस गरेर ब्रेक थ्रु गरेर पास पाउन क्रिएट गरेर गेम विन गर्न सक्छौँ। र यो पोजिसनमा सेतोको मुभ छ। अब सेतोको मुभ हुँदाखेरि सेतोले अब कसरी ब्रेक थ्रु गर्ने त, विनिङ मुभ के हो त? र यसमा चाहिँ B6 व्हाइटले के गर्नु पर्यो, पाउन सेक्रिफाइस गर्नु पर्यो। र यस्तो अवस्थामा अब ब्ल्याकसँग दुईटा चोइस छ। अब एउटा ए पाउनले क्याप्चर गर्ने, एउटा सी पाउनले क्याप्चर गर्ने। हामीले हेरौँ, जस्तो ए पाउनले क्याप्चर गर्यो भने सिम्पल के गर्नु पर्यो, C6। अब यस्तो अवस्थामा ब्ल्याकले फोर्स के गर्नुपर्छ, C6 पाउनलाई क्याप्चर गर्नु पर्यो, नभए यो पाउनले C6 पाउनले क्याप्चर गरेर के हुन्छ त, यो क्विन हुन्छ। त्यसकारणले बी पाउनले क्याप्चर गर्यो भने A6 पुस। अब कालोको तिनवटा पाउन भए पनि के छ त, सेतोको पाउन चाहिँ अगाडि छ, यो चाहिँ यहाँ क्विन छिटो हुन्छ र सेतोले गेम जित्छ। फेरि हामी अगाडि हेरौँ, यदि सी पाउनले चाहिँ बी पाउनलाई क्याप्चर गर्यो भने अब यस्तो अवस्थामा चाहिँ व्हाइटले A6 पुस गर्ने। अब यस्तो अवस्थामा पनि फोर्स चाहिँ यो पाउनले क्याप्चर गर्नुपर्ने हुन्छ। A6 capture गर्यो भने अब C6। अब यस्तो अवस्थामा पनि कालोको तिनवटा पाउन भए पनि सेतोको पाउन चाहिँ छिटो क्विन हुन्छ र सेतोले गेम जित्छ। जस्तो यो अर्को पोजिसन, सेतोको दुईटा पाउन छ, कालोको पनि दुईटा पाउन छ, तर सेतोको पाउन चाहिँ वेल एडभान्स छ र कनेक्टेड पनि छ भने कालोको चाहिँ आइसोलेट पाउन छ। र अब यस्तो अवस्थामा सेतोको मुभ हुँदा सेतोले कसरी गेम जित्न सक्छ त? अब सेतोसँग जस्तो पाउनको मुभ, हामीले कुन पाउन मुभ गर्दा चाहिँ गेम जित्न सक्छौँ? जस्तो मानिलिउँ B6 ठेल्यो भने सिम्पल के गर्छ त, एले बी क्याप्चर गर्छ। अब क्याप्चर गर्यो भने किङ C6 आएर रोक्छ। यदि A6 ठेल्यो भने सेतोले कालो किङ C6 गएर अब नेक्स्ट मुभमा यो पाउनलाई के गर्छ त, रोक्छ र कालोसँग दुईटा पास पाउन छ, कालोले गेम जित्छ। यो B6 ठेल्न चाहिँ सेतोको गल्ती हुन्छ, त्यसकारणले यसमा विनिङ मुभ चाहिँ A6। अब यस्तो अवस्थामा चाहिँ जुन यो की स्क्वायर छ, यो चाहिँ यो सेतो पाउनले रोकेको अवस्था छ र यो किङ यो C6 स्क्वायरमा जान सक्दैन। त्यस प्रकारले अब कालोको दुईटा चोइस छ कि किङ मुभ गर्ने कि पाउन। यदि किङ D6 गयो भने सिम्पल B6। अब यस्तो अवस्थामा चाहिँ क्याप्चर गर्यो भने सिम्पल पाउन पुस गर्यो, क्विन प्रमोट भयो, सेतोले गेम जित्छ। किङ C6 गयो भने पनि के गर्ने त, अब फेरि यो की स्क्वायर यो पाउनले कन्ट्रोल गरेको छ, नेक्स्ट मुभमा यो पाउन क्विन हुन्छ। त्यसकारणले यसमा यो पोजिसनमा पनि विन हुन्छ। र यदि पाउन चाल्यो भने पनि सेतोले पाउन पुस गर्छ। अब पाउन पुस गरिसकेपछि यदि यो पाउन पुस गर्यो भने सिम्पल किङ यहाँ आएर पनि जित्न सक्छ। अब फेरि C6 गयो भने सिम्पल क्याप्चर गर्ने, फेरि नेक्स्ट मुभमा यो क्विन हुन्छ। त्यसकारणले जुन मुभ चाले पनि यस्तो पोजिसनमा चाहिँ सेतोले गेम जित्छ। र यो अर्को पोजिसन, यो पोजिसनमा पनि सेतोको तिनवटा पाउन छ, कालोको पनि तिनवटा पाउन छ, तर सेतोको चाहिँ यो सी पाउन चाहिँ के छ त, आउटसाइड पास पाउन छ। यो चाहिँ यहाँ क्विन हुन जाँदैछ। त्यसकारणले चाहिँ कालो किङलाई चाहिँ यसले डिफ्लेक्ट गर्न सक्छ। र अब कालोको पाउन मेजोरिटी भए पनि अब सेतोको मुभ छ। अब यसमा चाहिँ विनिङ मुभ के हुन सक्छ त? यो पोजिसनमा विनिङ मुभ चाहिँ G4। अब के भयो त? G4 ठेलेपछि यो पाउनले यसलाई क्याप्चर गर्दैछ, यो पाउनले यसलाई क्याप्चर गर्दैछ। अब कालोसँग धेर चोइस छैन, किन भन्दाखेरि अब चाहिँ सेतो पाउनले यो पाउनलाई H5 पाउनलाई क्याप्चर गरेपछि के हुन्छ त? यो क्विन हुन जान्छ र यो पनि क्विन हुने अवस्था हुन्छ र कालो किङले चाहिँ यो दुईटा पाउनलाई रोक्न सक्दैन। त्यसकारणले हेरौँ हामी कालोको अप्सन। जस्तो यदि H into G4 गर्यो भने अब सेतोको विनिङ मुभ यो पाउन क्विन हुन्छ, यहाँ क्विन हुन्छ। भनेपछि यो किङले यो दुईटै पाउनलाई चाहिँ रोक्न सक्दैन। अब यहाँ चाल्यो भने सिम्पल किङले रोक्छ, जुनै चाले पनि के हुन्छ त? ढिलो हुन्छ। किङ यहाँ गयो भने C5, यहाँ कुनै पनि पाउन प्रमोट हुन सक्दैन, एडभान्स हुन सक्दैन। चेक दियो भने सिम्पल किङ G2 आउँछ। अब जता गए पनि एकतिरको पाउन के हुन्छ त? क्विन हुन्छ। क्विन भइसकेपछि सिम्पल व्हाइटले विन गर्छ। अब जी पाउनले एच पाउन क्याप्चर गर्यो भने सिम्पल फेरि त्यही गर्ने, जी इन्टु एच। अब पनि के भयो त? यो दुईटा पाउन पास पाउन, त्यसकारणले किङ चाल्नुको अर्थ छैन कालोलाई, त्यसरी पाउन पुस गर्न सक्छ। अब यस्तो अवस्थामा चाहिँ एकचोटि के गर्ने त? किङ मुभ गर्ने, किन भन्दाखेरि व्हाइटसँग दुईटा पास पाउन भएकोले गर्दा अहिले पाउन चाल्न आवश्यक छैन, तर कालो पाउनलाई चाहिँ सेतो किङले रोक्न सक्छ। अब यो चाल्यो भने सिम्पल किङ आउँछ, त्यस पछाडि कालोले जुनै चाले पनि यो दुईटा पाउन मध्ये एउटा पाउन चाहिँ के हुन्छ त? क्विन हुन्छ र सेतोले गेम जित्छ। र यो ब्रेक थ्रु चाहिँ किङ एन्ड पाउन एन्डिङमा आउने एउटा पोजिसन हो अथवा यो किङ एन्ड पाउन एन्डिङको बेसिक्स पनि हो। हामीले यो ब्रेक थ्रुको युज गरेर चाहिँ गेम जित्न सक्छौँ र हामीले जहिले पनि चाहिँ पाउन डाउन भएको अवस्थामा अथवा अपोनेन्टको किङहरू एडभान्स भएको अवस्थामा पनि ब्रेक थ्रुको अवस्था हुन सक्छ। त्यसकारणले हामीले इन्ड गेममा चाहिँ रिजाइन गर्नु हुँदैन, किन भन्दाखेरि ब्रेक थ्रु चाहिँ विशेष गरी लुकेको मुभहरू हुन्छ। हामीले बिस्तारै हेऱ्यौँ भने, क्यालकुलेसन गऱ्यौँ भने यस्तो मुभहरू देख्न सक्छौँ। यो भिडियो सबैलाई मन पर्यो होला भन्ने मैले विश्वास लिएको छु र आउँदा दिनमा पनि यस्तै भिडियोहरू लिएर म उपस्थित हुनेछु। अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।